नमस्कार है, म आलोक गुरुङ, मिरिक जीएनएलएफ पार्टीको सेक्रेटरी। र विशेष आज म एउटा प्रेस रिलिज मार्फत तपाईँहरूलाई के बताउन चाहन्छु भने, अहिले रिसेन्टली हिल्समा मिस्टर विनय तामाङज्यूले जुन एउटा जिटिएको इलेक्सन हुन्छ, जुन एउटा यो पञ्चायतहरूको चुनाव हुन्छ भनेर जुन उहाँले एउटा भनिरहनु भएको छ, किन रिसेन्टली उहाँ केलकाटा गएर आयो, उहाँले होइन सिएमलाई भेटेर आएर चाहिँ अब पहाडमा चाहिँ चाँडै नै तपाईँको जिटिएको अहिले एउटा इलेक्सन हुनेवाला छ, एउटा पञ्चायत इलेक्सन हुनेवाला छ भनेर जुन एउटा कन्फ्युजन उहाँले हिल्समा क्रिएट गरिदिएको छ। त्यसले गर्दा हाम्रो जीएनएलएफ पार्टीको भनाइ चाहिँ के छ भन्दाखेरि उहाँहरूले यो खालको एउटा कन्फ्युजन क्रिएट नगरेर तर इन्स्टेड पहाडलाई चाहिँ हाम्रो दार्जिलिङ पहाडलाई हाम्रो गोर्खे एउटा कम्युनिटीलाई चाहिँ कसरी सेभ गर्ने, कसरी यिनीहरूलाई सेक्योर गर्ने, हौ त्योपट्टि उहाँहरूले होइन सोच राखेर उहाँपट्टि सोच राखेर उहाँहरूले काम गरेर एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि उहाँले अहिले रिसेन्टली जुन एउटा हिल्समा एउटा जिटिए चुनाव एउटा पञ्चायत इलेक्सन हुन्छ भनेर जुन उहाँले एउटा ढाँट पिटिरहेछ त्यो चाहिँ सरासर गलत हो। किनभनेदेखि हामी जीएनएलएफ पार्टीको तर्फबाट म मिरिक समितिको तर्फबाट के भन्न चाहन्छु भने रिसेन्टली हाम्रोमा एउटा इभिडेन्स आएको छ, हाम्रोमा एउटा जुन एउटा प्रजाशक्तिमा एउटा छापामा आएको छ, यो तपाईँको अस्ति अप्रेल 28 तारिक 2018 को दिन शनिबारको दिन चाहिँ एउटा यो नवान्नबाट चाहिँ एउटा जुन रिपोर्ट आएको छ, यो रिपोर्टले चाहिँ एकदम क्लियरिफिकेसन गरिदिएको छ कि विनय तामाङले जुन स्टेटमेन्ट दिएको छ कि हिल्समा एउटा इलेक्सन हुन्छ भनेर त्यो चाहिँ टोटली एउटा माने कस्तो हुन्छ, त्यो टोटली एउटा ढाँटो, एउटा झुट कुरा हो। किनभने नवान्नबाट यहाँ क्लियरली क्लियरिफिकेसन दिएको छ कि यहाँनिर पहाडको स्थिति जबसम्म सामान्य जब पहाडको एउटा पर्मानेन्ट सोल्युसन हुँदैन तबसम्म चाहिँ यहाँ सरकारले चाहिँ पहाडमा जिटिए इलेक्सन या रादर पञ्चायत इलेक्सनबारे केही सोचेको छैन, केही सोच बनाएकै छैन। र विनय तामाङज्यूले जुन दिनुभएको एउटा स्टेटमेन्ट छ यो इलेक्सन सम्बन्धी लिएर त्यो चाहिँ सरासर झुटो गलत हो भन्ने हामी भन्न चाहन्छौँ। किनभने हामी भर्खरले मुखले नबोलेर हामी विथ इभिडेन्स प्रमाणको साथ हामी उहाँहरूलाई भन्नु चाहन्छौँ, हामी डिबेट गर्नु चाहन्छौँ उहाँहरूसँग कि जुन नवान्नबाट रिपोर्ट आएको छ, यो रिसेन्टली आएको 28 तपाईँको अप्रेलको 2018 को दिन हो, यो रिपोर्टमा चाहिँ नवान्नबाट क्लियरली क्लियरिफिकेसन गरिदिएको छ कि हिल्समा चाहिँ there is no going to be any election in the hills, rather GTA neither तपाईँको यो के अरे पञ्चायत इलेक्सन भनेर चाहिँ उहाँहरूले क्लियरली मेन्सन गरिदिनु भएको छ। त्यसले गर्दा हामीलाई चाहिँ के लाग्छ भने अब जनमुक्ति मोर्चाको जुन जनमुक्ति मोर्चा पार्ट 2 भनौँ या अब समथिङ एल्स होइन, उहाँको जो अहिले बोर्ड अफ एक्सपिडिसनको चेयरम्यान विनय तामाङजी हुनुहुन्छ, उहाँले चाहिँ पहाडलाई गोर्खालाई एउटा सठिक ट्र्याकमा हिँडाउने बेलामा चाहिँ उहाँले चाहिँ एउटा गोर्खालाई मिसगाइड गरेर यसरी चुनावहरू हुन्छ भनेर यस्तो फल्स एलिगेसन के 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 भनेर उहाँले मान्छेलाई एउटा झुटो प्रबलन देखाइरहेछ। उहाँले मान्छेलाई एउटा जब कि उहाँहरूले जिटिए इलेक्सन एउटा फेक हो भनेर जान्दा जान्दा पनि उहाँहरूले आजभन्दा 5 वर्ष अगाडि पनि जिटिए इलेक्सन गराएको हो र 5 वर्ष बाद चाहिँ उहाँहरूले जब जिटिए चाहिँ टोटली फेलियर रहेछ, the GTA is not going to work, the GTA is not going to protect the Gorkha community भनेर उहाँहरूले जानेपछि चाहिँ उहाँहरूले फेरि 108 दिनको स्ट्राइक गरेर जिटिएलाई उहाँहरूले टोटल्ली नेस्तनाबुद गरेर उहाँहरूले जिटिएको कार्यालयहरू भत्काएर जलाएर जिटिएको त एग्रिमेन्ट भएको पेपरहरू उहाँहरूले सबै जलाएर डढाएर, म तपाईँलाई अलिकति देखाइदिन चाहन्छु। अस्ति विमल गुरुङज्यूले पनि 108 दिनको स्ट्राइकमा चाहिँ जुन एउटा अलिकति म तपाईँहरूलाई टाइम चाहिँ यो मेरोमा है एउटा इभिडेन्स छ, एउटा पेपर कटिङ छ, 108 दिनको स्ट्राइकमा विमल गुरुङज्यूले पनि अब हिल्सको लागि चाहिँ सिक्स सेड्युल एकदमै सुटेबल हो भनेर उहाँले पनि एउटा स्टेटमेन्ट दिनुभएको छ। यो इभिडेन्स हामी जीएनएलएफ पार्टीसित छ, हामी त चाहिँ हावामा झुटो बोल्दैन, अरूलाई हामी मिसगाइड गर्दैन, यो इभिडेन्सको आधारमा हामीले बोलेको। विमल गुरुङज्यूले पनि 108 दिनको स्ट्राइकमा चाहिँ Sixth Schedule is a perfect solution for entire Darjeeling Hills and Gorkha community भनेर उहाँले स्टेटमेन्ट दिनुभएको छ। अब यसले पनि प्रमाण गर्छ कि छैटौँ अनुसूची के चिज हो र छैटौँ अनुसूची हामीले किन सिकाउनुपर्छ र पहाडमा एकदम पोसिबल एउटा व्यवस्था भनेको नै छैटौँ अनुसूची भनेर उहाँले पनि एउटा प्रमाण दिनुभएको छ। र त्यति मात्र नभएर म तपाईँलाई अर्को पनि अलिकति अब दिन चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि 2005मा 17 तारिक जुन महिना 2005 को दिन हाम्रो पहाड भन्ने एउटा जुन एउटा पेपर पत्रिका, यसमा पनि रोशन गिरीज्यूले आक्सुको टाइममा उहाँले पनि सिक्स सेड्युल चाहिँ एकदमै पर्फेक्ट सोल्युसन हो भनेर रोशन गिरीज्यूले पनि यहाँनिर स्टेटमेन्ट दिएको छ। भन्नु मतलब रोशन गिरीलाई पनि थाहा छ, उहाँले पनि अहिले एक्सेप्ट गरेको छ। उहाँले त अहिले होइन 2005मा नै एक्सेप्ट गरिसकेको थियो कि Sixth Schedule is a very good permanent solution भनेर चाहिँ उहाँले पनि एक्सेप्ट गरेको छ। र रोशन गिरीज्यू पनि स्टेटमेन्ट हामी यहाँ छ। हामीले बार बार भन्ने यो चाहेको कि जीएनएलएफ पार्टी चाहिँ विथ इभिडेन्स अब हामी काम गरेर जनतालाई हामी एउटा भलखडामा हाल्ने काम गर्दैन, हामी जनताको भविष्य सोचेर पहाडको भविष्य सोचेर जनतालाई एउटा सठिक बाटोमा हिँडाउने हाम्रो एउटा चाहना हो। र यति मात्रै नभएर हामी अब सम्पूर्ण पहाडको जनतालाई अरू पोलिटिकल पार्टिजहरूलाई के हामी अपिल गर्न चाहन्छौँ भने please kindly support Sixth Schedule for the better future of Gorkha, for the better future of Darjeeling Hills, for the better future of Gorkha community. किन सिक्स सेड्युल चाहिँ एउटा यस्तो व्यवस्था रहेछ कि सिक्स सेड्युलमा चाहिँ एउटा संवैधानिक सुरक्षा पनि छ। त्यसमा फेरि के भएको छ भन्दा सिक्स सेड्युलमा तपाईँको यस्तो यस्तो पावर्सहरू छ जो डेभलपमेन्टको विषयमा, जस्तो यहाँ पहाडमा अस्ति 108 दिनको स्ट्राइकमा कतिजना जनताहरूले एउटा गुनासो पोखे कि यो सर्वदलीय बैठकमा चाहिँ हाम्रो टिम लिडर्सहरूले सर्वदलीय बैठकमा चाहिँ हाम्रो यो एनजिसीको यो टिम लिडर्सहरूले चाहिँ के कुरा राख्नुपर्छ गभर्मेन्टको अगाडि भन्दा, जस्तो पहाडमा चाहिँ तपाईँको एउटा ठुल्ठुलो होइन एउटा सुपर।
स्पेसियालिटी हस्पिटलहरू बनिजाओस्, किनभने हस्पिटलको लागि हामी जति बिमारी हुँदा हामी सिलगढी जानुपर्छ, कलकत्ता जानुपर्छ, हामीलाई त्यहाँ भाषाको प्रब्लम हुन्छ, हामीलाई कतिवटा कुरोमा गडबडी हुन्छ, पैसा छैन। यस्तो ठुल्ठुलो स्किम्सहरू चाहिँ लिएर पहाडमा लागु होस् भनेर उहाँहरूले जुन जनताले एउटा पोखेको छ त्यो पनि मेरोमा इभिडेन्स छ। यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने सिक्स सेड्युलको जब एग्रिमेन्ट हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ under new Gorkha hill council यो तपाईँको सुपर स्पेसियालिटी हस्पिटलहरू चाहिँ यहाँनिर सेटअप हुनुपर्छ भनेर चाहिँ अलरेडी एग्रिमेन्ट भइसकेको थियो। फेरि सिक्स सेड्युलमा तपाईँको यो कतिवटा जो जिटिएले एउटा क्लेम गरेको थियो कि जुन हाम्रो यो लोकल रेभेन्यूहरू चाहिँ जिटिएलाई उठाउने पावर चाहिँ दिनुपर्छ भनेर जुन जिटिएले क्लेम गरेको थियो, त्यस विषयमा म के भन्न चाहन्छु, सिक्स सेड्युलमा पनि त्यो प्रावधान, त्यो प्रोभिजनहरू छ कि जति पनि यहाँ लोकल रेभेन्यूहरू उठ्छ त्यो चाहिँ सिक्स सेड्युलको क्षेत्रीय प्रशासन बोर्डले चाहिँ त्यसलाई चाहिँ कलेक्ट गर्नु सक्छ र त्यसलाई चाहिँ यही क्षेत्रीय उसमा आएर बस्ने चाहिँ यो बडा दुःख लाग्दो कुरो हो। त्यसले गर्दा हाम्रो सुझाव जिएनएलएफ पार्टीको भन्ने चाहिँ के छ भन्दा उहाँहरूलाई हुनु चाहिँ उहाँहरू पनि हाम्रो गोर्खे दाजुभाइ हो, उहाँहरूलाई हाम्रो के नराम्रो कमेन्ट छैन, तर उहाँहरूलाई रियालिटीलाई हेर्नुपर्दछ। उहाँहरूलाई हामी के एडभाइस गर्छ भन्दा उहाँहरूले चाहिँ हामी सबै युनाइटेड भएर गोर्खाहरूको भविष्य चाहिँ केमा छ, के गर्दा चाहिँ हाम्रो पहाडको गोर्खा जाति चाहिँ संरक्षण हुन्छ भन्ने विषयमा उहाँहरूले ध्यान दियो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। किनभने हामीले आजको डेटसम्म पनि उहाँहरूलाई कुनै किसिमको कमेन्ट गरेको छैन। आज मैले आजको डेटमा उहाँहरूलाई कमेन्ट गरेको भने उहाँहरूलाई मैले एडभाइस दिएको, किन जुन उहाँहरूले एउटा इलेक्सन हुन्छ भनेर भनिरहेको छ त्यो चाहिँ गलत रहेछ भन्ने कुरो चाहिँ यो एउटा प्रजाशक्तिको जुन एउटा यो नवन्न एउटा रिपोर्ट आएको छ त्यो रिपोर्टले चाहिँ बताइरहेको छ, यो हामीले भनेको होइन। त्यसले गर्दा यस्तो खालको कतिवटा मलाई यो कतिवटा फल्स कुराहरू गरेर उहाँहरूलाई होइन गोर्खाहरूलाई चाहिँ पहाडमा एउटा मिसगाइड चाहिँ नगरोस् भन्ने हाम्रो उहाँहरूलाई एउटा अपिल छ, रिक्वेस्ट छ। र साथै अब अहिलेको तपाईँको जुन यो एउटा हालैमा एउटा गभर्मेन्टले जुन एउटा पर्मानेन्ट सोल्युसन हुन्छ भन्ने जुन एउटा कुराहरू राखिरहेको छ, त्यसमा पनि हामी के भन्न चाहन्छौँ भने अब हामीले 108 दिनको स्ट्राइक बाइट सबैले बुझ्यो कि गोर्खाल्यान्ड अहिले होइन डिरेक्टली पोसिबल छैन, गोर्खाल्यान्ड डिरेक्टली सम्भव छैन भन्ने कुरो सम्पूर्ण पहाडवासीले बुझिसक्यो। इभन कि अस्ति तपाईँको दिल्लीमा एउटा जुन चाहिँ सङ्गठन छ जिएसएस होइन, त्यो सङ्गठनको एकजना मेम्बर हुनुहुँदो रहेछ विनिता लेप्चा, उहाँले पनि अस्ति दार्जिलिङमा एउटा प्रेस रिलिज गर्नुभएको थियो, उहाँको पनि मैले देखेँ। उहाँले के भन्नुभयो भन्दाखेरि उहाँहरूले पनि अस्ति पार्लियामेन्ट हाउसमा उहाँहरूले एउटा धरनामा जानुभएको थियो। त्यतिखेर पार्लियामेन्ट धरनामा जाँदा चाहिँ कतिजना एमपिजहरूले चाहिँ उहाँहरूलाई क्वेसन गर्नुभएको रहेछ कि तपाईँहरूको दार्जिलिङ क्षेत्रमा चाहिँ कतिजना एमपिजहरू हुनुहुन्छ भन्दा चाहिँ विनिता लेप्चाज्यूले चाहिँ हाम्रो दार्जिलिङ चाहिँ हार्डली वान भन्दा चाहिँ त्यतिखेर चाहिँ उहाँ पार्लियामेन्टमा चाहिँ एमपिजहरूले के भन्नुभएको थियो भन्दा तपाईँहरूको खालि तपाईँहरूको दार्जिलिङ क्षेत्रमा एउटा मात्रै एमपी छ भने तपाईँहरूले स्टेटको विषयमा अहिले कुरा नगरिदिनुहोस्, किन त्यो कतिवटा क्राइटेरियाहरू त्यसमा पुग्दैन, कतिवटा टेक्निकल गडबडीहरू छ, टेक्निकल सपोर्टहरू हुँदैन, त्यसमा चाहिँ तपाईँहरूको अहिले राज्यलाई चाहिँ अलिकति असम्भव छ भनेर विनिता लेप्चाले पनि अस्ति यो दार्जिलिङमा आएर भन्नुभएको थियो। अर्को कुरो अस्ति मैले के देखेँ भन्दा दार्जिलिङमा अस्ति हालै एनजिसी नेसनल गोर्खाल्यान्ड कमिटीको जो टिम छ त्यसमा तपाईँको जो अब टिम लिडर शक्ति गुरुङजी हुनुहुन्छ, उहाँले पनि अस्ति दार्जिलिङमा आएर एउटा प्रेस रिलिज गर्नुभएको छ। उहाँले भन्नुभएको रहेछ कि गभर्मेन्टले चाहिँ अहिले पहाडलाई चाहिँ सिक्स सेड्युल या आइदर 11 कम्युनिटिजलाई चाहिँ ट्राइबलको एउटा दर्जा दिने चाहिँ गभर्मेन्टले सोच बनाइरहेको छ भनेर उहाँले पनि स्पष्ट गरिदिनु भएको छ कि गभर्मेन्टको नजरमा चाहिँ गोर्खाल्यान्ड दिने चाहिँ होइन, तर छैटौँ अनुसूची र जनजातिको मुद्दा चाहिँ सरकारले दिनुको लागि चाहिँ एकदम उहाँहरू चाहिँ तत्पर भइरहेछ भनेर उहाँले अब बुझेर एकदम सचेत भएर कन्सियस भएर चाहिँ एउटा अन्धासुरको राजनीतिमा नलागेर होइन सबैले चाहिँ यसलाई स्टडी गरेर मनन गरेर चाहिँ सिक्स सेड्युललाई चाहिँ सपोर्ट गरिदिनुहोस् भन्ने हामी मिरिक समष्टि जिएनएफको तर्फबाट र सम्पूर्ण एन्टायर हिल्स एन्टायर पोलिटिकल party चाहिँ हामी एउटा रिक्वेस्ट अपिल गर्न चाहन्छौँ।